गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब भने एक्सक्लुसिभली यस्तो एउटा कार्यक्रम सुन्नुपर्ने बेला भएको छ जुन कार्यक्रमको हामीले स्लोगन अथवा नारा नै के दिएका छौँ भने श्रोता, the most humorous program ever on radio hood in the world as a matinee show. अर्थात् यो मध्याह्नको ड्रसिनेसको बेलामा यो 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि यो जेठ महिनाको चर्को घाम अनि असारे झरीमा यदि यहाँहरूलाई कुनै किसिमको फ्रस्ट्रेसन भएको छ भने त्यो सबै अब एकैछिन हटाउनुहोस्, बिर्सनुहोस्, किनभने हामी हप्ताभरिका समसामयिक सन्दर्भमा आधारित रहेर एकदमै फ्रेस व्यङ्ग्य प्रस्तुत गर्ने गर्दछौँ र अफकोर्स यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनु हाम्रो वान एन्ड ओन्ली एउटै उद्देश्य हो श्रोता। र त्यही अनुरूप यो कार्यक्रमलाई पनि प्रायोजन गरेको छ विशाल सिमेन्टले, जुन कार्यक्रमको स्लोगन र हाम्रो स्लोगन भने ठ्याक्कै मिल्छ कि विशाल सिमेन्ट पनि अल क्लाइमेट सिमेन्टका रूपमा जुन चर्चित छ, त्यसै गरी हाम्रो व्यङ्ग्य पनि अल टाइम नै जारी रहन्छ। अथवा भनौँ अझ नेपाली राजनीतिको कुरा गर्छौँ, कहिलेकाहीँ हामी सामाजिक व्यङ्ग्यका पनि कुराकानी गर्छौँ, तर आजभोलि यो राजनीतिक व्यङ्ग्य भने अल टाइम हिट भएको छ। त्यसैले यसलाई हामी बढी जोड दिइरहेका छौँ। देशको राजनीतिक अवस्था राम्रो हुन्थ्यो भने त हामी अन्य व्यङ्ग्यतिर लाग्थ्यौँ हेर्नुहोस्, तर सबै कुरो डामाडोल बनाइसकेपछि र महाभारत चलिसकेपछि यो देशमा हामीले त्यही सन्दर्भ नै रोज्न बाध्य भएका हौँ। अब संयोग हुन पनि सक्छ यो। त आउनु श्रोता, त आज पनि Vishal cement super strong life long भनेको जस्तो यहाँहरूले पनि एकदमै स्ट्रङ व्यङ्ग्य सुनेर आफ्नो लाइफलाई लेनदेन गर्न सक्नुहुन्छ अथवा दीर्घायु रहन सक्नुहुन्छ भन्ने कुरा पनि पक्कै हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
र त्यही सिलसिलामा आजको पहिलो सन्दर्भतिर म यहाँहरूलाई लिएर जानको लागि उपस्थित भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, healthy, happy, happening host Hem Subedi.
The smart boy.
Of course आज पनि एकदमै स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा यो कार्यक्रम यहाँहरूले 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। त लागौँ अब आजको पहिलो सन्दर्भ बडो इन्ट्रेस्टिङ छ श्रोता। अब त्यसतर्फ एकैछिन लाग्नुपर्ने बेला भएको छ।
And it goes a little something like this.
Well, त यो पहिलो सन्दर्भ हो बाहुबलीको, अर्थात् भनौँ बाहुबली चलचित्र जुन ज्यादै चर्चामा आएको छ। यो चर्चा सँगसँगै महेन्द्र धोनीले कमाल मचाएका हुनाले महेन्द्र बाहुबली भन्ने पनि गजबले नाम राखियो महेन्द्र सिंह धोनीलाई, जो महेन्द्र बाहुबली पनि एकदम एउटा प्रमुख पात्रको रूपमा रहेका छन्। यसकारणले हाम्रो छिमेकी देशमा भएका अचम्म अचम्मका घटनाहरू त नेपालका बालबालिकालाई पनि थाहा हुन्छ। अब यो बाहुबली त कसलाई पो थाहा नहोला र नेपालमा झप्प दारी पालेका परिपक्व बाहुबलीका निर्देशकले जुन बनाउने भनिएको महाभारत हेर्न अहिलेबाट नै सारा हिन्दूजनहरू अथवा हिन्दुस्तान र नेपालका 85% हिन्दू धर्मावलम्बीहरू बडो उत्सुकताका साथमा त्यो प्रोजेक्ट कस्तो होला भनेर पर्खिरहेका छन्। किनभने वर्षौं वर्ष लगाएर जमानामा महाभारत जुन हेरेका थिए, अब 3.5 घन्टामा राजा मौलीले बनाउने आँट गरेका छन्। तर राजा मौलीले निर्देशन गर्ने भनेको महाभारत फिल्म चले पनि नचले पनि वास्तवमा उनले त्यो फिल्म बनाउने रियल लाइफमा नै हो, रियल लाइफमा होइन, अर्थात् पर्दामा हो। तर गजबको कुरा त के छ भने श्रोता, हाम्रो देश नेपालको ठिक यतिखेरको अवस्था भने राजनीतिक शीर्ष दल र पार्टीहरूका नेता र नेतृत्वले अहिले यो देशमा प्रत्यक्ष महाभारत नै मचाइरहेका छन्। त्यो पनि यो देशका जनतालाई निशुल्क अर्थात् टिकट नै काट्नु नपर्ने गरी ठ्याक्कै खुल्लम खुल्ला देखाइरहेका छन्। हेर्नुहोस्, जुन कुरा त रियल लाइफ नभइकन रियल लाइफकै महाभारत हो भन्दा फरक नपर्ला।
छी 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 छी।
तर बडो अनौठो छ यो महाभारतलाई नेपाली जनताहरू रिल अथवा पर्दाको नभई एकदम रियल लाइफकै महाभारत हेरे जस्तो गरेर हरेक दिन हरेक श्रृङ्खला निकै चासो लिएर हेरिरहेका छन्, त्यसका पात्र नेताहरूले के के गर्छन् भनेर।
Check it out, y'all.
थाहा छैन आज भएको कुरा भोलि के हुने हो, भोलि भएको कुरा पर्सि के हुने हो। यस्तो छ हाम्रो देशको अवस्था।
Oh my God.
अब त्यो पनि ताली बजाउँदै एकदम सिटी फुक्दै मजा मानेर हेरिरहेका छन् नेपाली जनताहरू। यस्तो लाग्छ कि उनीहरू यो महाभारतको लडाइँ हेरेर ताली मात्रै पिट्ने भन्दा बढी केही पनि गर्न सक्दैनन्। हेर्नुहोस्, जे गर्छन् नेताले नै गर्छन्। अर्थात् नेपाली जनताहरू यो खतरनाक महाभारतका मुख्य पात्रहरूसँग निकै बिच्किएको प्रतीत हुन्छ हेर्नुहोस्, किनकि उनीहरूलाई यो पनि स्पष्ट थाहा छ कि सर्वसाधारण जनता यो युद्धभित्र छिरेर न त यसको पक्ष विपक्षमा केही बोल्न सक्छन्, न त युद्ध नगरौँ भनेर शान्तिको आह्वान नै गर्न सक्छन्।
बेचारा।
यस्तो लाग्छ कि यो देशमा जन्मिएका विश्व शान्तिका अग्रदूत महामानव गौतम बुद्धका अनुयायीहरू, शिष्यहरू मात्र होइन श्रोता, स्वयं गौतम बुद्ध नै यो महाभारतभित्र प्रवेश गरेर युद्धको कुनै सम्झौता गर्न पनि सक्छन्। हेर्नुहोस्, त्यो गजब छ, किनकि स्थिति काबुभन्दा बाहिर गइसकेको अवस्था देखिन्छ। उनीहरूलाई शान्ति सुरक्षा दिने उच्च सुरक्षाकर्मीहरू नै हस्तिनापुरभित्र भ्रष्ट भएर थुनिएका छन्। हेर्नुहोस्, उनीहरू प्राय सबैका कुनै नातेदार आफन्तहरू पनि कोही छैनन् यो युद्धमा, खालि जनताहरू होमिएका छन्। तर उनीहरू यो पनि बुझ्छन् कि स्थिति अझै खतरनाक हुँदै गए उनीहरू सबैको ज्यान जीवधन मात्र होइन कि पुरै अस्तित्व नै सङ्कटमा पर्न सक्छ भनेर। तर के गर्नु, नेपाली नभए भिरमा पनि पिरमा पनि फुल्न सक्छन् भने जस्तै हो यो।
नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि।
त आउनु श्रोता, एकैछिन यो देशको त्यही महाभारत रूपी भयावह तर अवश्यम्भावी तैपनि निकै रोचक यो नेपाली जनताको महाभारतको समग्र निचोड वा रियल फिल्मी सिनोप्सिसलाई आज हामी यो कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योमा एक्सक्लुसिभली अडियो पर्फर्मेन्स दिने प्रयास गर्नेछौँ र यसको पटकथा यहाँ प्रस्तुत गरे पनि मूल स्क्रिप्टिङ भने ब्ल्याक कमेडी शैलीको व्यङ्ग्य लेख लेख्नुहुने लेखक वैकुण्ठ ढकालको सन्दर्भमा परिमार्जित संस्करणका रूपमा यो ओरिजिनल गणतान्त्रिक सङ्घीय तथा प्रदेशीय राज्य नव नेपालको रियल महाभारत सुरु हुन्छ श्रोता यसरी।
And it goes a little something like this.
Okay, त 2.5 अर्ब हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता संसारमा छ। त्यसैले हिन्दूहरूको पवित्र ग्रन्थ गीता र महाभारतका नायक कर्मयोगी भगवान श्रीकृष्णको गीता सार प्राय सबैजसो नेपाल भारतका हिन्दूहरूले राम्रोसँग बुझेका छन्। नेपाल भारत लगायत 7.25 अरब जनसङ्ख्याले भरिएको यो हाम्रो सानो पृथ्वीमा वास्तवमा एउटा जुन महाभारतको श्रृङ्खला छ, एकजना भारतीयले वर्षभरि नै त्यो श्रृङ्खला देखाएर ज्यादै नामदाम ख्याति कमाए। कथा कस्तो छ भने कथामा एउटा देश छ श्रोता, एउटा आँखा नदेख्ने राजा छन्, ठुल्ठुला विद्वान छन्, सबभन्दा बढी बलवान बहादुर र निपुण योद्धा छन्। हेर्नुहोस्, उनीहरूले वीर भनेर नाम कमाएका छन् संसारमा। अब बुद्धु छन् कि योद्धा छन् त्यो कुरा आफै बुझ्नु। लगभग सबै जान्ने छन् भन्दा पनि हुन्छ। के गर्नुहुन्छ, के गर्नु हुँदैन, कुन न्याय हो कुन अन्याय हो, कसको पक्ष लिनु उचित हुन्छ, कसको पक्ष लिनु अनुचित हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त महाभारतका सबै प्रमुख पात्रहरूलाई पहिलेदेखि नै थाहा हुन्छ कि यसो भयो भने कसो हुन्छ भनेर। तर जानिबकारहरू यसो गरे कसो हुन्छ भन्ने थाहा पाउनेहरू एउटा आफैलाई सिद्ध्याउने महासङ्ग्राममा उत्रिएरै छाड्छन्। एउटा महायुद्ध भएरै पनि छाड्छ, त्यसले सर्वनाशै गरेर छाड्छ। हेर्नुहोस्, हामी नेपाली र हाम्रो देश नेपाल लाग्छ महाभारत युगमा ठ्याक्कै फर्केको छ। यहाँ यसबेला धृतराष्ट्र पनि छन्, भीष्म पितामह, युधिष्ठिर, कर्ण, दुर्योधन, दुशासन, भीम, अर्जुन, द्रोणाचार्य, कृपाचार्य सबै छन्। हेर्नुहोस्, संविधान कार्यान्वयन नभए के हुन्छ त्यो सबैलाई थाहा छ, अझ बढी हाम्रा नेताहरूलाई थाहा छ। उनीहरू अर्थात् हाम्रो देशका ठुला नेता भाषण गर्छन्, हामी भिरतिर अघि बढ्दैछौँ भनेर। देश भड्खालोतर्फ जाँदैछ, डिलमै पुगिसक्यो। हेर्नुहोस्, अब खस्छौँ पनि, खसेपछि फेरि माथि आउन सक्ने छैनौँ भन्ने पनि थाहा छ। तर उनीहरू भाषण गर्दै भिरतिर हानिँदैछन्, देश र जनतालाई पनि त्यतै लैजाँदैछन्। हेर्नुहोस्, भेडा चालमा। जेठ 23 गते व्यवस्थापिका संसदमा प्रमुख दलका शीर्ष नेताले त्यसको रिहर्सल पनि मजाले गरिसकेका छन्। सानोतिनो महाभारत नै मचाएका छन्। आफूलाई सर्वश्रेष्ठ देखाउन खोज्ने अलग अलग पार्टीका अलग अलग शीर्षहरूले। अनि तिनै दलले अघिल्लो दिन 4 बुँदे सहमति पनि गरे। पहिलो बुँदा अवरुद्ध संसद जेठ 23 गतेदेखि सञ्चालन गर्ने, पहिलो बैठकमा 3 दलका 3 शीर्ष नेताले सम्बोधन गर्ने र दोस्रो बैठकमा प्रधानमन्त्री निर्वाचन गर्ने। अनि दोस्रो बुँदामा के छ भने श्रोता, असार 14 गतेका लागि तोकिएको स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित गराउने सुनिश्चितता गर्ने।
उजु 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 उजु।
अनि तेस्रो बुँदा 2074 साल माघ 7 गते भित्रै 3 तहको गर्ने र चौथो बुँदा सद्भावनाका नेता लक्ष्मणलाल कर्णको संयोजकत्वमा गठित चुनावमा भएको जे जति पनि धाँधली छ त्यसको छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने। ल हेर्नुहोस्, अब त्यसको भोलिपल्ट जेठ 23 गते राष्ट्रिय जनता पार्टी नेपाल र कङ्ग्रेस माओवादी, जसलाई हाम्रा केपी ओलीले माका फुई भन्ने गर्नुहुन्छ, माका अथवा माओवादी काङ्ग्रेस केन्द्रबीच 3 बुँदे सहमति पनि भयो। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री निर्वाचन हुने दिन 2073 साउन 19 गते भएको सहमतिमा पुनः प्रतिबद्धता जनाइएको छ पहिलो बुँदामा। अनि दोस्रो बुँदामा मुद्दा फिर्ता, शहीद घोषणा, स्थानीय तहको संख्या राजनैतिक सहमतिको आधारमा वृद्धि गर्ने लगायत र तेस्रो बुँदामा राजपा नेपालले प्रधानमन्त्रीका उम्मेद्वार कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भन्ने यी सब मिलाएका कुरा हुन्। अब मधेस केन्द्रित दलले सत्तारूढ दलसँग गर्ने सहमति गजबको देखिएको छ यो देशमा। दाहाल नेतृत्वको सरकारको पालामा भएको सहमति अनुसार उनीहरूले प्रधानमन्त्रीमा दाहाललाई मतदान पनि गरे। जेठ 23मा भएको सहमति अनुसार उनीहरूले देउवालाई पनि मतदान गरे। हेर्नुहोस्, अब त्यसको भोलिपल्टदेखि नै उनीहरू भन्न थाले कि हामीले त सहमति कार्यान्वयन गरिसक्यौँ, अब सत्तारूढ दल सरकारका पक्षबाट सहमति कार्यान्वयन हुन मात्र बाँकी छ, सहमति कार्यान्वयन नभई हामी निर्वाचनमा मरे जाँदैनौँ भनेर अहिले एकदमै घम्सा घम्सी भएको अवस्था छ यो देशमा। हेर्नुहोस्, प्रधानमन्त्रीलाई निर्वाचित भएको भोलिपल्टैदेखि फसाद पर्छ यो देशमा। अघिल्लो प्रमुख प्रतिपक्षीसँग असार 14 मै स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने सहमति गर्छ हेर्नुहोस्, अनि भोलिपल्ट मधेस केन्द्रित दलसँग संविधान संशोधनको सहमतिमा सही धस्काउँछ पनि। अनि दुई सहमति परस्पर विरोधी हुन्छन्, अनि कसरी कार्यान्वयन होला त्यो यो देशमा? आफै भन्नुहोस्, बडो गजबको महाभारत छ। सरकारले निर्वाचन गराउन 4 बुँदे सहमति भएको भनेर भन्छ, भोलिपल्ट अर्को पक्षसँग भएको सहमतिलाई पनि निर्वाचन गराउनकै लागि हो भनेर भन्छ। हेर्नुहोस्, अनि कसरी मिल्छ त कुरा? अब यो महाभारतको नयाँ श्रृङ्खला सुरु भएको छ भनेर बुझ्नु होला यो अडियो भर्सनमा। अनि शान्ति प्रक्रियाका बाँकी कामलाई नअल्झाई अघि बढाउने प्रतिबद्धता पनि अहिले जनाएको छ सरकारले। त्यस्तै भूकम्प पछिको पुनर्निर्माणको कामलाई गति दिने, जनताका दैनिक जीवन सम्बद्ध विषयमा प्रभावकारी सेवाहरू दिने आदि इत्यादि कति हो कति हो। अनि मुलुकको आर्थिक विकास पनि गर्ने रे। हेर्नुहोस्, दाहाल नेतृत्व सरकारको प्रतिबद्धता पनि सुरुको निर्णय पनि यही अनुसार भइरहेको छ। वास्तवमा रूपमा दाहालको ठाउँमा देउवा प्रधानमन्त्री भएको देखिए पनि सारमा कङ्ग्रेस माओवादी गठन अथवा माकाको गठन सरकार नै हो यो। त्यसैले देउवाले उही प्रकृतिको निर्णय गर्नुपर्ने थिएन, फटाफट काम गर्दा प्रधानमन्त्री हुने। यो अवधिमा केन्द्रीय संसदको निर्वाचन सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। हुनसक्छ निर्वाचनमा कङ्ग्रेस नै पहिलो पार्टी भएर सरकारको नेतृत्वमा पुग्न सक्छ।
अब के छ भने म अहिलेको माओवादी काङ्ग्रेसलाई माका फुई भन्छु। माका भनेको माओवादी काङ्ग्रेस अनि फुई भनेको आगो। त्यसैले माओवादी र काङ्ग्रेसको गठनलाई आगो लगाइदिनुपर्छ।
जे भए पनि प्रक्रिया पुरा गर्नु पर्यो, पद्धति विकास गर्नु पर्यो र इमान्दारी देखाउनु पर्यो भन्ने हो। सरकारका दैनिक काम पनि हुन्छन्, त्यो पनि गर्नु पर्यो। तर विडम्बना श्रोता, लामो समय विपक्षमा रहेका देउवा पहिलोपटक पार्टीको संस्थापन बन्न पुगेका छन्। रामचन्द्र पौडेल पार्टीभित्रको दरिलो प्रतिपक्षी भएर उभिएका छन्। जसरी हाम्रा प्रधानमन्त्री देउवाले कोइरालाहरूसँग भाग खोजेर हैरान पारेको जस्तो देखिन्थ्यो, अहिले हाम्रा पौडेलज्यूहरूले पनि त्यसै गरिरहेका छन्।
अब पहिला पो बुझ्थे गिरिजा प्रसादहरूले, अब शेरबहादुर आइसकेपछि त्यो शेर भनेको त सिंह हो, सिंहले के बाँच्न दिन्थ्यो र?
समन्वयकारी भूमिका निर्वाह गर्ने भने पनि देउवाले त्यसो नगर्ने सानो आकारको मन्त्री परिषदबाट अहिले देखाएका छन्, हामीले देख्यौँ पनि। पौडेल पक्षलाई नराम्रोसँग चिर्याउन पनि पुगेका छन्। पार्टीलाई रिझाउन नसक्नेले गठबन्धन सरकारमा कसरी सन्तुलन कायम गर्ला, अहिले जनताहरू चकित परेका छन्। यो नयाँ महाभारतबाट हेर्नुहोस्, नयाँ सरकार बन्ने बेलामा जनतामा उत्साह हुनुपर्ने त्यो पनि पाइएन। हुन त दाहालको सत्तारोहण पनि आलोचित बनेको थियो, तर केही हदमा त्यो चिर्न सफल भयो पहिलो चरणको निर्वाचन गरेर। अब हाम्रा प्रधानमन्त्री देउवा हुने भनेपछि धेरै मुख अमिलो पारेका छन् अनि अनुहार पनि बिगारेका छन् धेरैले। अब फेरि देश बर्बादै हुन्छ भनेर चिन्ता पनि व्यक्त गर्न थालेका छन्। धेरै जसोले सामाजिक सञ्जालमा नकारात्मकता पनि व्यक्त गर्न थालेका छन्। हुन त उहाँले एकपटक भन्नु पनि भएको थियो बडा गजबले।
सामाजिक सञ्जाल प्रयोगकर्ताले देश चलाउने होइन भने अब मै चलाउने हो धेरै। सामाजिक सञ्जाल के गर्छ भने भन्दाखेरिलाई
त अब यो भन्दा भन्दै पनि किन यति धेरै नकारात्मक टिप्पणी भन्ने छ कुरा। हाम्रा प्रधानमन्त्री देउवा प्रधानमन्त्री हुने नहुने किन त? यस्तो प्रश्न किन गरिरहनु पर्यो? अब हुनुपर्ने त उहाँ नै हो। अब देउवा चौथो पटक प्रधानमन्त्री भएको सन्दर्भमा पहिलो पटक प्रधानमन्त्री हुँदा आफ्ना लागि गरे, दोस्रो पटक परिवारका लागि र तेस्रो पटक राजाका लागि गरे भन्नेहरू छन्। अब उहाँले गर्न बाँकी त केवल जनताका लागि मात्रै रहेछ। अनि अहिले जनताका लागि नगरे कसको लागि गर्ने र कहिले गर्ने? त्यही भएर सामाजिक सञ्जालमा व्यक्त कुराहरूमा हामी नोट अफ डिसेन्ट पनि जारी गर्छौँ र समाज पनि नोट अफ डिसेन्ट जारी गर्छ। प्रधानमन्त्री देउवा मात्र होइन श्रोता, सानो आकारको मन्त्री परिषदमा सहभागी अनुहारहरू हेर्नुहोस् न, 2 देखि 13 पटकसम्म मन्त्री भएकाहरू मन्त्री परिषदमा राखिन्छन्। अब सबैले आफ्नो लागि र परिवारका लागि गरिसकेका छन्, अब त सबैले देश र जनताका लागि गर्नुपर्ने हो, तर त्यसो देखिँदैन। होइन भने त हाम्रा प्रधानमन्त्री देउवाले प्रधानमन्त्रीको कार्यभार सम्हालेकै दिन राष्ट्रिय सदाचार नीति बनाउने प्रस्तावमा हस्ताक्षर गरेको कुरा सम्झिनुपर्ने हुन्छ। यहाँहरू सबैलाई अवगत भया। पैसा र भ्रष्टाचारका पर्यायवाचीका रूपमा छवि कतै बन्यो कि बनेन त्यो कुरा पनि हाम्रा प्रधानमन्त्री देउवाले चौथो पटक प्रधानमन्त्री भएको दिन सदाचार नीतिमा हस्ताक्षर गर्नु के केवल संयोग मात्रै हो कि त्यो वास्तवमै हुनेछ भनेर अहिले एकदम हेर्न लायक कुरो भएको छ। त आउनुहोस्, अब यो महाभारतको श्रृङ्खला त जारी रहन्छ श्रोता, त्यसैले यसको सुरुवातमा सबभन्दा पहिले त हामी महाभारतको यो टोन नै यहाँहरूलाई सुनाउँछौँ र त्यो टोनले यहाँहरूलाई साँच्चै एक प्रकारको महाभारतको मुडमा लिएर जान्छ भन्ने हाम्रो विश्वास हो। त्यसपछि हामी फर्किएर रोचक यही सन्दर्भलाई निरन्तरता दिनेछौँ। कार्यक्रम छोडेर कतै नजानुहोला। Stay tuned and don't go anywhere. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन कस्तो लाग्यो गोइङ स्ट्रङली। र आज हामी एकदमै अब प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आएपछि माहौल कस्तो हुने हो भन्ने कुरा भने बडो गजबको महाभारत शैलीले हेरिरहेका छन् नेपाली जनताले। यो पनि बडो गजबको विषय भएको छ र अहिले तीव्र रूपले असार 14 गते नै जसरी पनि दोस्रो चरणको निर्वाचन सुसम्पन्न, शान्तिपूर्ण र धाँधली रहित तरिकाले गर्नको लागि अहिलेको हाम्रो देउवा सरकार एकदमै कम्मर कसेर लागेको पनि छ। तर पनि एउटा न एउटा झगडिया पार्टी त हेर्नुहोस् नेपाली राजनीतिक वृत्तमा थपिएकै हुन्छ। सायद त्यसैले होला नेपालको कानुन भगवान जानुन् भनेर भनेको। यो देशको चुनाव स्वयं हाम्रा ईश्वरकै लागि जर्दा पानको चुनासरी टर्रो र कडा हुने गर्दछ। हेर्नुहोस्,
हाम्रो पान पसलमा आउनुभएछ, कुन पानले स्वागत गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान।
फेरि सत्ता गठबन्धनमा आफ्नो कुर्सी जसरी पनि बचाइराख्न पार्टीहरू देश नै बेच्न सक्ने गरी क्रेजी हुने गरेको पनि पाइएको छ।
यसलाई त शत्रुलाई पनि नपरे।
त्यो हुनाले अहिलेको सरकारलाई त्यस्तै गरी पिरोल्ने अहिले जनताले सुनेको नाम हो राजपा भन्ने नाम हेर्नुहोस्, अर्थात् राष्ट्रिय जनता पार्टी भन्ने। अब यो पार्टी र यसका नेताहरू अहिले आफ्नो माग सम्बोधन नभए दोस्रो चरणको चुनाव नै हुन नदिने गरी बारम्बार असन्तुष्ट हुन थालेपछि कहाँसम्म भने क्षेत्र नम्बर 2 मा सीमा बखेडाको कारण निर्वाचनलाई नै तेस्रो चरण भनेर असोज महिनामा सारिसकिएको छ देउवा सरकारद्वारा।
छी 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 छी।
बडा गजब छ श्रोता, सत्ता गठबन्धनमा समग्र देश र जनताको हितभन्दा पनि कोरम नपुगेर सरकार ढल्ने पो हो कि भन्ने कायर मानसिकता र शैलीले अहिले सरकार दुई चारजना उम्मेद्वार भएको पार्टीसँग पनि डराएर त्यसले जे भन्यो त्यही गरिदिने, तर सत्ता नछोड भन्ने स्थिति, बडो कायरपूर्ण राजनीतिक स्थिति नेपाली जनताले डराई डराइकन हेरेका छन्। अब यो अर्थमा कि कहीँ कतै दोस्रो र तेस्रो निर्वाचन नै नभएर कतै फेरि देश भड्खारामा पो जाकिने हो कि भनेर अहिले सबैजना चिन्तित देखिन्छन्। भने अब आउने माघ 7 गतेसम्म प्रदेशीय र केन्द्रीय सङ्घीय निर्वाचन सबै कसरी पुरा गर्ला सरकारले, जबकि तेस्रो चरण नै असोज 2 मा चाडपर्वका बेला निर्वाचन मितिलाई सारेपछि यस्तो कसरी हुन सक्ला भन्ने कुरो अनौठो मानेर हेरिरहेका छन् नेपाली जनताले। देशको अहिलेको स्थिति त उही नेपाल प्रहरीको उपत्यका ट्राफिक प्रहरीले 2-4 दिन जेब्रा क्रसिङ नै नदेखिने खाल्डा र खुल्डीको सडकमा बिना कुनै पूर्वाधार जेब्रा क्रसिङ र आकाशे पुलबाट बाटो नकाट्ने र तलबाट काट्ने पैदल यात्रीहरूबाट 2-4 दिन त मजाले 200 रुपियाँ जरिवाना पनि गर्यो हेर्नुहोस्। तर सामाजिक सञ्जाल मार्फत व्यापक पूर्वाधार नै नभएर बकमफुसे नियम कानुन ल्याएको भनेर जनताहरूले विरोध गर्न थालेपछि ए थुक्क हो त रहेछ भनेर गृहमन्त्री जनार्दन शर्माको निर्देशन अनुसार त्यो असुल्ने कार्य बन्द गरियो। हेर्नुहोस्, अर्डर अर्डर। अब त्यस्तै खालको अहिले सरकार छ। स्पष्ट छ कि यो सरकार आफ्नो आङको भैँसी पनि नदेख्ने तर जनताको आङको जुम्रो टिपेर फाल्ने काम गरेर सबैलाई एउटा लज्जास्पद हाँसो पनि हँसाइरहेको छ। बिचरा काठमाडौँको अस्तव्यस्त सडकमा ज्यान जोगाउँदै हिँडिरहेका पैदल यात्रीहरूले भने त्यही जुम्रो मार्ने साबुन किन्न हिँडेको बेला त्यही साबुन किन्ने 200 रुपियाँ पैसो पनि ट्राफिक प्रहरीले खोसिदिएपछि अब नियमअनुसार त फिर्ता लिनुपर्ने हो। नियम नै रद्द भएपछि त जनतासँग असुलेको पैसा फिर्ता गर्ला त सरकारले, अथवा के असुल्न सकिएला र? हो यस्तै हालत भएको छ। किनकि त्यही असुल्न गयो भने आफ्नै भएको शरीरको मैलो समेत उल्टै असुलिदिन बेर छैन सरकारले। किनकि सरकार आफै जे मन लाग्यो त्यही गर्ने। ठ्याक्कै पशुपतिनाथका ती छाडा बाँदर चाहिँ अहिले प्रतीत भएको छ भन्दा फरक नपर्ला। कहाँसम्म भने हिजो अस्तिको कुरा हो, काम नपाउने बुहारी के जति के जति कन्याउ भनेको जस्तै सरकारकै एउटा निकायबाट पशुपति विकास कोष गौशालामा त्यहाँका बाँदरहरूले गर्दा के कस्तो गाह्रो साह्रो परेको छ भनेर सोधिएको रहेछ। हेर्नुहोस्, स्मरण रहोस् श्रोता कि हाम्रो देशमा आउने प्राय हरेक सरकारलाई पशुपतिनाथका बाँदरहरूसँग केही न केही आपत्ति त भइ नै रहँदो रहेछ। एकताका राता नितम्ब भएका बाँदरलाई विदेश सप्लाई गर्न लाग्दा नेपालका बाँदर विज्ञ श्री मुकेशजीले सरकारलाई त्यसो नगर्न भनेर रोकेका थिए। भन्नाले त्यस्ता प्रजातिका बाँदरहरू उच्च कोटिका मानिँदा रहेछन्। हेर्नुहोस्, सरकारले पनि त्यो निर्णयलाई रद्द त गर्यो, तर अहिले आएर यस्तो देखिएको छ कि पशुपति क्षेत्र विकास कोषमा भएको यो सोधनीले गर्दा कोषले जवाफ के फर्कायो भने पशुपतिनाथमा बाँदरबाट कुनै समस्या छैन भनेर भनिदियो। अब पशुपतिका बाँदर भनेपछि मुलुकभरि नै बदनाम छ भन्दा फरक नपर्ला हेर्नुहोस्। तर पशुपति विकास कोषले त के भन्यो भने त्यो कुनै समस्या नै होइन भनेर भनिदियो। त्यसो त पशुपति विकास कोषले भने पनि बाँदरले समस्या गर्न त छाड्ने होइन हेर्नुहोस्, अथवा नगर्ने होइन। बाँदरले कुनै न कुनै समस्या त निकालिरहन्छ, किनकि बाँदरको कामै समस्या मात्रै निकाल्ने हो। नभएको समस्या कताबाट निकालौँ भनेर लागिरहेका हुन्छन्। अब भएको कुरा पनि बिगारिदिने बाँदर जातिको विशेषता यही नै बुझेका छौँ हामीले। तर अहिले यो देशमा यस्तो समस्या निकाल्ने काम पशुपतिको बाँदरबाट खासै गरेको पाइएन। बरु सबैभन्दा ठुलो समस्या त पशुपतिका बाँदरले होइन, कता कता सिंहदरबारहरूतिर ती बाँदर छिरेको जस्तो भन्ने हल्ला चलिरहेको छ। र सिंहदरबारका बाँदर अगाडि पशुपतिका बाँदर त वास्तवमा फ्लप नै भएछन्। पशुपतिका बाँदरले हैरान गर्ने त उही पशुपति आउने जाने भक्तजनलाई मात्रै हो हेर्नुहोस्, तर यो सिंहदरबारभित्र छिरेका बाँदरले पुरै देशलाई नै हैरान गरे भन्ने जस्तो चर्चा अहिले चलिरहेको छ। अब बाँदरको काम आफूले केही नबनाउने र अरूलाई पनि बनाउन नदिने हो हेर्नुहोस्, त्यही नै त भइरहेछ। अब त्यही काम अहिले त्यहाँ सिंहदरबारभित्रका त्यो झुन्डका झुन्ड पशुपतितिरबाट छिरेका हुन सक्छन्, ती बाँदरहरूले गरिरहेछन्। न आफू केही गर्छन् न त अरूलाई केही गर्न नै दिन्छन्। हेर्नुहोस् के त्यो सिंहदरबार बाँदर जातिले बिगारिरहेको कामबारे कहिलेकाहीँ सोधनी भएको छ र भने यस्तो पनि त सोधनी हुनु पर्यो नि। वास्तवमा यो कुरा त सबैलाई अवगत पनि भया भन्दै अहिलेको लागि एउटा गजबको गीत सुनाउनु पर्ने बेला भएको छ श्रोता, र यो गीत रहेको छ बाँदरको चाल गर्छन्। आउनु श्रोता, अहिलेको लागि भने यो निकै नै गजबको गीत सुनौँ र त्यसपछि भने हामी अन्तिम सन्दर्भ लिएर आउनेछौँ, रोचक सन्दर्भ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। अलराइट फ्रेन्ड्स, र अब भने हाम्रो कन्क्लुजन त्यही कुरामा आधारित रहेको छ श्रोता कि आजको हाम्रो जुन यो फाइनल प्रसङ्ग छ चुनाव बिथोल्ने राजपा पार्टीको सरकारलाई दिएको चुनौतीका बारेमा, किनकि यसकै टन्टामा तेस्रो चरणमा एक्लो बृहस्पति स्वरूपको क्षेत्र नम्बर 2 को स्थानीय निकायको निर्वाचन जसरी असोजमा सरकारले सारिसकेको छ, सामाजिक सञ्जालहरूमा यस विषयमा जनताको राय पनि आएको आइस हेर्नुहोस्। जनता भन्छन् कि
Check this out. Check it out, y'all.
Rajpa र उसलाई समर्थन गर्ने सबै बुद्धिजीवी राजनीतिज्ञ भनाउँदाहरू हाँगोको टुप्पोमा आफू बसेर त्यसको फेद काट्दैछन्, बुद्ध विद्वान कालिदासले रुख काट्दा जस्तो।
एकजना मित्र झ्वाक्किँदै भन्छन् कि सरकार यति तल लत्रिएर फकाउँदा पनि यदि राजपाले मान्दैन र चुनावमा आउँदैन भने नआओस्, 12-15 जना उसका कार्यकर्ताले भोट हाल्दैनन् भने नहालुन् पनि, त्यसले के नै पो बिगार्छ र? किनकि हामी जनताले बुझेकै हो कि विगतमा केपी ओलीको सरकारलाई मधेस विरोधी भन्दै बहिष्कार गर्ने राजपा अहिले उसकै दुई दुईवटा प्रिय लाग्ने माका साथीहरू अथवा माओवादी कङ्ग्रेस साथीहरू र माओवादी कङ्ग्रेस सरकार हुँदा समेत मित लाउन सक्दैन भने स्पष्ट छ कि हेर्नुहोस्, अरू कहीँ होइन, समस्या राजपा भित्रै नै छ भनेर अथवा कपट ती भित्र नै छ भनेर। अब यही सेरोफेरोमा एउटा गजबको दोहोरी राम लोहनीको यहाँनिर सुनाउनु पर्ने बेला भएको छ। यो दोहोरी सँगसँगै पनि बिदा माग्नुपर्ने बेला भएको छ। दोहोरी कस्तो रहेछ भने अलिकति सिम्बोलिक वा भनौँ बिम्बमा आधारित रहेको हुनाले अलिकति यहाँहरूले पनि आफ्नो हाई सेन्स अफ ह्युमर प्रयोग गरेर बुझ्नुहोला श्रोता। आमा भन्छन्, बाबु भात खान आइज। अनि छोरा भन्छ, पहिला पकाउ न आमा। आमा भन्छन्, पाकिसक्यो क्या। छोरा भन्छ, पस्क न पहिला आमा, पस्किसके छिटो आइज। छोरा भन्छ, भात मात्र पस्केर हुन्छ त, दाल तरकारी पनि पस्क न आमा। आमा भन्छन्, दाल तरकारी पनि पस्केको छु, हेर्न आइज न यहाँ। अनि फेरि छोरा भन्छ, घिउ पनि हाल्देऊ न आमा त्यसो भए। अनि आमा भन्छन्, हालिदिएको छु, नपुगे आफै झिकेर हाल्न। अनि छोरा भन्छ, त्यसो भए मुछेर ठिक पारिदेऊ त म आइहालेँ। आमा भन्छन्, ल मुछी पनि दिएँ, छिटो आएर खा। अनि छोरा भन्छ यसो भात हेर्दै, ए सबै एकै ठाउँमा मुछिदिएको किन, पहिला अलिकति मात्रै मुछिदिनु पर्थ्यो नि। अनि आमा भन्छन्, अलिकति मात्रै मुछिदिएको त हो नि, ल हेर्न। आमा थालमा एक पुन्यु भात हालिदिन्छन्, थालमा मुछेको र नमुछेको दुई भात देखिन्छ हेर्नुहोस्। अनि छोरा भन्छ, यो पहिल्यै मुछेको भात त म खाँदैन है। अनि आमा भन्छन्, ल त्यसो भए यो नमुछेको खान त, अहिले भोक लागेको छैन क्या आमा। अनि एकछिनपछि फेरि आमा भन्छन्, ल अब त भोक लाग्यो होला, आइज छिटो। अनि छोरा भन्छ, हे तेरिका चिसो भइसक्यो त्यो त खान्न म। अनि आमा भन्छन्, तताइदिएको छु। छोरा भन्छ, त्यस्तो बासी भात पनि कोही खान्छ भने आमा, तिमी नै खाऊ। अनि आमा भन्छन्, छुट्टै कसौडीमा अलिकति चामल पनि उसिनिदिन्छन्। अब के गर्ने, त्यस्तो बेहोर्नै पर्यो आफ्नो छोराको यो बानी बेहोरा। ल ल आइज त आइज, ल भात खा। अनि छोरा भन्छ, तातो छ क्या तातो, सेलाएपछि खान्छु। आमा भन्छन्, होइन पस्किसके सेलाइहाल्छ नि खाना खाँदै। अनि छोरा यसो थाल तानेर हात गाड्छ भातमा, आथु कस्तो तातो रहेछ हँ, यस्तो तातो पनि कोही खान्छ? अनि आमा भन्छन्, अनि भात पकाएपछि तातो त हुन्छ नि, तातो आगोमा पकाएको हो यो। छोरा भन्छ, पाकिसक्दा ठिक्क चिसो हुने गरी पकाउन नजान्नेले किन पकाउनु पर्यो आमै, तिम्रो भात तिमी नै खाऊ, म त खान्न। अनि आमा भन्छन्, भोक लाग्छ क्या बाबु, यति भए पनि खाइँदैन। अनि छोरा भन्छ, ए तिम्रा लागि खाइदिनु आमा मैले। आमा भन्छन्, हो बाबु ल मेरै लागि भए पनि खाइँदैन, कम्तीमा तेरो भुँडी त भरिन्छ। छोरा भन्छ, मैले खाइदिएपछि खुवाएँ भनेर सुनाउँदै हिँड्नलाई होला आमा, मैले बुझिगएँ नि, मरिगए खान्न म, मरिगए खान्न म। अनि आमा भन्छन्, ए बाबा भुँडी त भर्नु पर्ला नि तैँले आफ्नो। छोरा भन्छ, तिम्रामा मात्रै भात पाकेको छ र आमा, छिमेकमा पनि त पाकेको छ नि, अब खाना आइज कि आइज भनेर बोलाएको बोलाइछन्, तिमीले न्यु खोज्यौ भने हेर म त उतै गएर खाइदिन्छु अनि थाहा पाउल्यौ भन्ने जस्ता कुराहरू अहिले वार्तामा समावेश भएको छ। अर्थात् यो सन्तुष्टि कहाँ पुग्छ थाहा छैन। हामी त यति भन्छौँ कि यो 12औं चरणको चुनावसम्म पुग्छ होला, किनभने पहिलो चरण 4 प्रदेशको चुनाव सारियो, दोस्रोमा 2 प्रदेशको सारिने, तेस्रोमा 1 प्रदेशको सार्न सकिने हुन्छ, अनि चौथोमा केही गाउँपालिका र केही नगरपालिकाको चुनाव पनि सर्न सक्नेछ, अनि पाँचौं चरणमा एउटा गाउँपालिका वा नगरपालिकाको चुनाव पनि सारिन्छ, अनि छैठौं चरणमा केही पदको चुनाव पछि गर्ने गरी सारिन्छ, अनि सातौं चरणमा एक पदको चुनाव सारिन्छ हेर्नुहोस्, आठौं चरणमा सार्नको लागि केही पनि बाँकी नरहने गरी सारिन्छ, अनि नौौं चरणमा संसदको पदावधि समाप्त हुने गरी सारिन्छ, अनि दशौं चरणमा अब के गर्ने भनेर सर्वदलीय बैठक बसिन्छ हेर्नुहोस्, अनि 11औं चरणमा 12औं चरणमा के कुरा गर्ने भनेर फेरि छलफल हुन्छ, र 12औं चरणमा विगतमा चाहिँ असक्षमताको पगरी भिरेर फेरि सन्यास ग्रहण गर्दछन् हाम्रा नेताले। बस यति हो आजको कन्क्लुजन। यो कन्क्लुजनलाई यहाँहरूले नै बुझ्नु होला भन्दै आजको कार्यक्रमबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। श्रोता, प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै यो एउटा हाम्रो राजु बाबु श्रेष्ठले रचना गरेको बडा गजबको गीत को हुन् मधेसी भन्ने सन्दर्भलाई हामीले बुझ्न सक्यौँ भने त्यो पनि हाम्रो लागि धेरै फाइदाजनक हुनेछ भन्ने यही बटम लाइन र यही गीतका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day. र मधेसी अथवा पहाडे भन्नुभन्दा पनि हामीले समग्रमा नेपाली हौँ हामी भनेर चुनाव सम्पन्न गर्नुपर्ने भावना उत्पन्न नभएसम्म हामी पार्टीगत स्वार्थमा मात्रै अल्झिउन्जेल हामीले केही पनि प्रगति गर्न सक्दैनौँ। यहाँहरू सबैलाई यही चेतना भया। Thank you very much.